जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको यो महान गाना उनले गाएका थिए। आज तिनै गायक यो धरतीमा छैनन्, हमेसाको निम्ति भगवानको प्यारो भए भनेर समाचार पढ्दा सुन्दा 42 वर्षको अल्पायुमै उनलाई भगवान्ले आफ्नो प्यारो बनाउनु भयो भन्ने सुन्दा म स्तब्ध भएँ, म शोकमग्न छु र हार्दिक श्रद्धाञ्जली, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टारिन्न त्यो कालको दुष्चक्र र क्रूर पन्जाभित्र परेपछि त्यो मान्छे यो धरतीमा एक मिनट पनि रहन सक्दैन।
अल्पायुमै होइन, 42 43।
सायद उनको बास स्वर्गमा हुनेछ, उनको आत्मालाई शान्ति मिलोस्, उनको बास वैकुण्ठमा होस्।
पुण्य सर, प्रशान्त तामाङको 42 वर्ष 43 वर्षको उमेरमा निधन भयो।
हजुर,
अब दार्जिलिङे ठिटो होइन, अब इन्डियन आइडल हुँदै गर्दाखेरि अब नेपालीहरूबाट पनि ठुलो सहयोग पाउनुभयो, साथ पाउनुभयो। नेपाली फिल्ममा पनि उहाँले अभिनय गर्नुभएको छ। उहाँको यो दुःखद निधन कसरी हेर्नु भएको छ? हृदयघातका कारण उहाँको मृत्यु भयो आफ्नै निवासमा भन्ने कुरा आयो, कसरी हेर्नु पुण्य सर, यो दुःखद घडीमा कसरी सम्झिनुहुन्छ?
वास्तवमा भन्ने हो भने प्रशान्त तामाङ असाध्यै राम्रा प्रतिभा थिए।
हो।
उनले 1.25 करोड हिन्दुस्तानीको बिचमा इन्डियन आइडल सिजन 3 को विजेताको टाइटल जितेका थिए।
ओहो।
वाओ, त्यो मखमली स्वर विश्व नै एकचोटि टक्क अडिएर उनलाई हेरेको थियो। मलाई आज पनि सम्झना छ, 2007मा उनले बलिउड नायक जोन अब्राहम, बिपाशा बसु नायिका, त्यसै गरी सुप्रसिद्ध गीतकार जावेद अख्तर, सङ्गीतकार अनु मल्लिकहरूलाई साक्षी राखेर करोडौँ करोड फ्यानको बिचमा नेपाली गीत गाउँदा हाम्रो आङ श्रिङ्ग भएको थियो।
हो। ओहो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको यो महान गाना उनले गाएका थिए। आज तिनै गायक यो धरतीमा छैनन्, हमेसाको निम्ति भगवानको प्यारो भए भनेर समाचार पढ्दा सुन्दा 42 वर्षको अल्पायुमै उनलाई भगवान्ले आफ्नो प्यारो बनाउनु भयो भन्ने सुन्दा म स्तब्ध भएँ, म शोकमग्न छु र हार्दिक श्रद्धाञ्जली, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टारिन्न त्यो कालको दुष्चक्र र क्रूर पन्जाभित्र परेपछि त्यो मान्छे यो धरतीमा एक मिनट पनि रहन सक्दैन।
अल्पायुमै होइन, 42 43।
सायद उनको बास स्वर्गमा हुनेछ, उनको आत्मालाई शान्ति मिलोस्, उनको बास वैकुण्ठमा होस् र त्यो परिवारजनलाई कस्तो किसिमको शोक पर्यो होला। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन, अलबिदा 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 प्रशान्त तामाङ र शोकको समुद्रमा डुबेको उनको पत्नी, उनकी सानी छोरी लगायत परिवारजनमा हार्दिक श्रद्धा सुमन। 42 वर्षमा आज बितेका प्रशान्त तामाङले अन्तिम सास अस्पतालमा लिइरहँदा मलाई एउटा कुरा सम्झना हुन्छ कि वास्तवमा उनकी आमा कोरोना कालमा वास्तवमा बित्दाखेरि कस्तो शोकाकुल अवस्था आएको थियो र उनले आफ्नो 3 वर्षीय छोरीलाई टाइम दिनको लागि धेरै आफ्नो करियर, आफ्नो कामहरूलाई मिस गरेका थिए, ठुल्ठुला अफरहरूलाई त्यागेका थिए। उनको एयर होस्टेस पत्नी जोसँग उनले 2011मा विवाह गरेका थिए, उनको के हालत भयो होला। ती युवा पत्नी अहिले विधवा भएकी छिन्। उनको छोरीले भोलि बाबा भनेर बोल्दा के जवाफ दिने होला, बाबालाई खोज्दा हामी स्तब्ध भएका छौँ। त्यो महान गायक, त्यो हँसमुख गायक, सधैँभरि हाँसिरहने, गोर्खा पल्टन भन्ने फिल्म पनि खेलेका थिए।
हो।
त्यसै गरी उनले परदेशी भन्ने फिल्म पनि खेलेका थिए। जाउन रेलैमा सरर गोर्खा पल्टन भन्ने गीत त तपाईँले सुन्नुभएको छ।
हो।
दुइटै फिल्म उनको ब्लकबस्टर भएका थिए र भर्खरै रिसेन्टली सलमान खानसँग स्क्रिन सेयर गरेका थिए, एउटा फिल्म पनि खेलेका थिए। र उनी वास्तवमा विश्वभरि छरिएका करोडौँ नेपालीहरूलाई नेपाली भाषीलाई जोड्ने भारतीय नागरिक भलै भए पनि, दार्जिलिङवासी भए पनि उनी नेपालीवासी थिए, नेपाली मूलका थिए, नेपाललाई असाध्यै माया गर्थे। मलाई आज पनि सम्झना छ, उनीसँग मेरो एउटा दुर्लभ भेट भएको थियो।
ए।
कति प्यारो गरी पुण्य दाई तपाईँको इन्टरभ्यूहरू हेर्छु भनेका थिए उनले। साह्रै असल मान्छे र प्रशान्त तामाङलाई हामी हमेसा मिस गर्नेछौँ। मलाई त प्रशान्त तामाङको मृत्युको समाचार पढ्दा 1000 भोल्टको करेन्ट लाए जस्तो भयो, मेरो टाउको माथिको आकाश खसे जस्तो भयो, पैताला मुनिको जमिन भाँसिए जस्तो भयो, भाउन्न भएर आयो कठैबरा। यति महान प्रतिभा किन यति चाँडै धरतीबाट विदाई हुन्छन्? म सम्झिन्छु एल्भिस प्रेस्ले, जोन लेनन, जस्ता गायकहरू जस्तै उनी पनि अल्पायुमै बिते। महान प्रतिभाहरू जस्तो जननेता मदन भण्डारीलाई यो धरतीमा धेरै रहने म्यान्डेट थिएन। आखिर हार्ट एट्याक भन्ने एउटा निष्ठुरी रोगले उनलाई आक्रमण गर्यो र उनी हमेसाको निम्ति भगवानको प्यारो भए। अब प्रशान्त तामाङ जस्तो प्रतिभा जन्मिएलान् र त्यतिखेर उनी नेपालप्रति
उनी त नेपालको मात्रै होइन, भारतको मात्रै होइन, यो विश्वकै एउटा सम्पत्ति हुन् होइन।
हो। उनी पहिला कलकत्ता पुलिसमा काम गर्थे। उनले त्यहाँ सङ्गीतलाई पनि अगाडि बढाएका थिए। भाग्यले संयोगले उनले विश्व प्रसिद्धि हासिल गरेर कसैले सोचेको थिएन। अमित पल र उनी अन्तिम कन्टेस्टेन्ट थिए। धेरैले के अनुमान गरेका थिए भने नेपाली भाषी यी प्रशान्त तामाङले टाइटल जित्दैनन् होला भन्ने थियो। तर नेपालीहरूले यति भोटिङ गरे, मैले रातभरि कि त वर्ल्ड कप हेर्छु सेमी फाइनलदेखि फाइनलसम्म, कि मैले प्रशान्त तामाङ हो हामीले गऱ्यौँ।
नेपालीहरूको पनि ठुलो हात छ नि उहाँलाई जिताउनु। भन्नाले तपाईँले पनि निकै भोट गर्नुभयो प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउन।
र प्रशान्त तामाङको त्यो सो मैले रातभरि आँखा नझिम्क्याइकन टेलिभिजनमा हेर्दा म खुसीले यति मक्ख थिएँ कि मलाई यस्तो खुसी भयो कि त्यो मैले सम्हाल्नै सकिनँ।
स्वरमा जादु थियो उनको होइन।
स्वरमा जादु थियो, मखमली आवाज थियो, तर बलिउडले उनलाई नेपाली भाषी भएकै हिसाबले अन्याय पनि गरेको थियो। उनको प्रतिभाको दोहन गर्न सकेन। उनले लामो समय बलिउडमा राम्रा राम्रा गीतहरू गाउने अवसरबाट वञ्चित भए र उनी जस्तो महान प्रतिभा एक युगमा एकचोटि जन्मिन्छ। तपाईँ कल्पना गर्नुहोस्, 125 करोड हिन्दुस्तानीको बिचमा एउटा नेपाली मूलको ठिटोले आजसम्म अर्कोले जित्न सकेको छैन। कसरी इन्डियन आइडलको टाइटल जित्यो? त्यतिखेर म फेरि पनि तपाईँलाई भन्छु, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने गाना गाएर तहल्का मचाएका थिए। अन्नु मल्लिक र जावेद अख्तर आफ्नो सिटमा उठेर वाह प्रशान्त तामाङ आग लगा दिया तूने भनेर उनको तारिफ गरेका थिए, काबिले तारिफ थिए। र केही समय यता उनी बिरामी रहेछन्। उनले आफ्नो छोरीमा आमाको प्रतिबिम्ब देख्थे। उनले आमालाई गुमाउनु पर्दाको पीडा उनले महसुस गरेका थिए। पछिल्लो समय उनी दिल्ली स्थित घरमै बसिरहेका थिए। उनको एयर होस्टेस पत्नी व्यस्त थिइन्। तर प्रशान्त तामाङ जस्तो अद्भुत बहुमुखी प्रतिभा, अभिनयमा पनि पोख्त, अनि उनलाई राजनीतिमा उत्रिन पनि भनिएको थियो, उनी उत्रिएनन्।
मान्छे पनि ह्यान्डसम होइन,
नेपालमा जस्तो अलिकति यताउता नाम चल्ने बित्तिकै राजनीतिमा आउनुपर्छ भन्ने थिएन। उनी वास्तवमा होल टाइमर गायक थिए, होल टाइमर कलाकार थिए। तर आज देशले एउटा ठुलो प्रतिभा गुमायो। म सुन्दैछु सरकारको तर्फबाट कि प्रधानमन्त्री कि वरिष्ठ मन्त्री जाने रे, महानायक राजेश हमालदेखि सङ्गीत फिल्डका महारथीहरू जाने होलान्।
जानुपर्छ उहाँको होइन श्रद्धा सम्मानको लागि।
हुन त उनको पार्थिव शरीर नेपालमा अन्त्येष्टि हुन्छ कि भारतमा भन्ने एउटा खालको बहस पनि छेडेको पाइयो। सम्भवतः उनी जन्मको हिसाबले त्यो नेपालकै भूभाग थियो, सुगौली सन्धि अगाडि दार्जिलिङ, त्यहाँ टिस्टा नदीको किनारमा उनको अन्त्येष्टि होला।
भारतमै हुन्छ होला। हो हो।
तर उनको आत्मा त स्वर्ग पुगिसक्यो। सायद उनको आत्माले त्यहाँ मोहम्मद रफी भेटिसक्यो होला, नारायण गोपाल भेटिसक्यो होला, प्रेमध्वज प्रधान भेटिसक्यो होला, लता मङ्गेशकर भेटिसक्यो, तारादेवी भेटिसक्यो, इन्द्रको पार्षद बनेर स्वर्गमै गीत सुनाउँदा हुन्, यही कल्पना गरौँ। र प्रशान्त तामाङ, तपाईँको पुनर्जन्म हुन्छ भने यो पवित्र हिमवत खण्डमा होस्, तपाईँको यही पुनर्जन्म होस्। अलविदा, अलविदा, अलविदा। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन। यो अपूरणीय क्षति हो, हामीलाई धेरै ठुलो चोट लागेको छ, म यही भन्छु।